नमस्कार दर्शकवृन्द, म सागर, तपाईँहरूलाई मेरो युट्युब च्यानल सागा भ्लग्समा स्वागत गर्दछु। आज चाहिँ म एउटा एकदम दामी गफ गर्नुको लागि चाहिँ हो म मेरो बडी कहाँ आइपुगेको छु। हाम्रो बडीलाई चाहिँ यहाँ चाहिँ राजु देवी भनेर चिनिन्छ है बडी हुनुहुन्छ। बडी हालैमा बिसन्चो हुनुहुन्थ्यो होइन, सो अहिले चाहिँ हस्पिटलबाट डिस्चार्ज भएर अहिले निकै हाम्रो बडीको स्वास्थ्यमा सुधार भएको छ। मेरो आमाहरूमा बडी जेठी हुनुहुन्छ अनि मेरो अर्को बडी माइली बडी हुनुहुन्छ हो। त्योपछि मेरो आमा साइली हो र हाम्रो कान्छी छेमा हुनुहुन्छ। मेरो घर परिवारमा चाहिँ मेरो आमापट्टि चाहिँ सायदै बडी नै हुनुहुन्छ होला, जो चाहिँ हाम्रो परिवारमा चाहिँ एकदमै बुजुर्ग मान्छे चाहिँ बडी नै हुनुहुन्छ। त्यसरी नै बडीसँग हाम्रो पुरानो कुरा गर्दाखेरि चाहिँ मेरो बडीको जन्म चाहिँ नेपालको पाल्पा भन्ने डिस्ट्रिक्टमा भएको बडी है, पाल्पा भन्ने डिस्ट्रिक्टमा। बडी कुन सालमा जन्मिनु भएको?
म 60 सालमा।
60 साल भनेपछि 1960 सालमा चाहिँ बडी जन्मिनु भएको। नेपालको हिसाबले हो भने चाहिँ बडी कुन साल भन्नुभएको थियो?
म 16 साले।
2016 चाहिँ नेपालको सालमा चाहिँ बडी जन्मिनु भएको। बडीपट्टिको पुर्ख्यौलीको हामीले कुरा गर्दाखेरि चाहिँ बडीले अहिले कुरा गर्दा चाहिँ बडी कहाँदेखि पो आउनुभएको?
म पाल्पा बोलीपोखरा गाउँबाट आएको, 7 वर्षको लिएर आउनु भएको मेरो बाबाले यता परदेशमा।
पाल्पा भन्ने नेपालको वेस्ट नेपाल हुनुपर्छ होइन, जति सक्दो मैले म्यापमा खोजेर बुझ्दाखेरि। बडी कुन सालमा पाउनु भएको त्यति बेला? तपाईँ 7 सालको हुँदाखेरि है?
म 7 सालको हुँदा, अब 67 सालको सालमा चाहिँ म यता आएको रहेछु, बाउले मलाई लिएको रहेछ। त्यहाँदेखि चाहिँ फर्केर उता पाल्पा बोलीपोखरामा गाउँमा चाहिँ म गएको छैन।
भनेपछि कामको सिलसिलामा होइन, मेरो बाजे चाहिँ, मेरो बडीको बाबा चाहिँ पलायन भएर यहाँनिर उहिले नै 1960 सालतिर चाहिँ यता इन्डिया आएर पाल्पादेखिको है, मेरो बाजे चाहिँ असम राइफलमा सेवारत हुनुहुन्थ्यो होइन।
आसाम राइफलमा चाहिँ भर्ती भएर।
मेरो स्वर्गीय बाजेको नाम चाहिँ बडी बाजेको नाम भन्नुहोस् त।
मेरो बाउको नाम निर्बहादुर थापा हो। घरमा अब बाउहरू काइला, मेरो बाउ काइला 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 भनेर चाहिँ परिचय थियो गाउँमा पनि सबैबाट।
उता गाउँ है बडी बोली पोखरा।
निर्बहादुर साइला भनेपछि चाहिँ निर्बहादुर थापा।
तपाईँलाई चाहिँ के भनेर चिन्थ्यो बडी उता?
मलाई उता तुलसी भनेर चिन्थ्यो गाउँमा, त्यहाँ सबै छरछिमेकीमा। मेरो बाजेको नाम चाहिँ, बाजेको नाम भन्नुभयो कि बडाको नाम हो चित्रबहादुर र शेरबहादुर, दुईटामा म कन्फ्युज भएँ। त्यो चाहिँ बडाको नाम र बाजेको नाम छुटाउनु सकिनँ।
ए भनेपछि अहिले चाहिँ बडी को को छ होला उता? छ होला बाजे?
को को छ को को छैन थाहा छैन। बडा बाउ पनि खस्नु भएको थियो, बाजे बोजू पनि खस्नु भइसकेको थियो। पछाडि अब दाजु थियो, साइला बडा बाउको छोरा देवे थापा, उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन हामीलाई।
ए भनेपछि निकै साल भयो त्यो समय।
अब त्यहाँ धेरै साल भयो।
भनेपछि 1967मा तपाईँ त्यहाँबाट छोडेर आउनुभएको भनेपछि अहिले त लगभग कति 50-60 साल भयो भनौँ न है।
म
त्यहाँदेखि बाजे रिटायर्ड भएर यता नै बस्नुभएको।
त्यति नै भयो। रिटायर भएर यतै नै बसोबासो भयो।
हजुर।
बाउ पनि बित्नु भयो, आमा पनि बित्नु भयो। अहिले हामी 4 बहिनी छौँ। चार बहिनीमा साइली बहिनीको छोरासँग चाहिँ यहाँ युरोपमा हामी बात हुँदैछ।
म चाहिँ साइली बडीको साइली बहिनीको छोरा हो। त्यसरी चाहिँ अब हाम्रो पुर्ख्यौली कुराहरू होइन हामीले यसरी पहिल्याउँदाखेरि चाहिँ के बुझिन्छ भने चाहिँ मेरो मवालीपट्टि चाहिँ आमाहरू चाहिँ मेरो बडीहरू चाहिँ 1960 सालमा जन्मिनु भएको बडी भनेपछि 60-67 साल 7 वर्ष नेपालमा बिताएर चाहिँ हाम्रो बाजे चाहिँ यता आसाम राइफलमा सेवारत हुनुको लागि चाहिँ बडीहरू त्यति बेला कुरा गरिदिनु त बडी हिँडेर आउनु भएकोहरू के त?
3 दिनको बाटो मलाई बोकेर ल्याउनु भएको बाउ र आमाले।
तपाईँ सानो हुँदा है, 7 वर्षको।
म 7 वर्षको थिएँ।
त्यहाँदेखिको तपाईँहरू पाल्पा डिस्ट्रिक्टदेखि ओह्रालो झर्नुभयो भनेपछि यो के अरे बुटवलहरू भएर है,
बोटलहरू हुँदै आएको नि, त्यति बेला त बटौली भन्थ्यो।
त्यहाँदेखि इन्डिया छिर्नुभयो, इन्डिया छिरेर ट्रेनमा यता आसामहरूपट्टि आउनुभयो है।
आसामपट्टि हामी उतै ओह्रालो गएको, बाउको पल्टनमा हामी गयौँ, नागाल्याण्ड पुग्यौँ।
बाजे त्यति बेला जग्गाहरूको नाम थाहा छ बढी उता पाल्पा भन्ने डिस्ट्रिक्टको जग्गाहरू के के थाहा छ तपाईँलाई?
पाल्पा, त्यहाँ पाल्पा भन्थ्यो, हुमिन, तानसिन, अब यो चिडीपानी भएर चाहिँ हामी आउनु पर्थ्यो।
त्यो जग्गामा है।
हाम्रो गाउँको नाम त्यति बेला बोली पोखरा भन्थ्यो। अब अहिले हालैमा त पोखरा भन्छ अरे भनेको सुन्छु, हो कि होइन, त्यति चाहिँ हो मैले जानेको चाहिँ उता।
अन्त हाम्रो बाजेको दाजुभाइहरू दिदीबहिनी पनि थियो होला नि त होइन बढी?
बडा बाउ पनि हुनुहुन्थ्यो घरमै। सबै भाइ चारै भाइ छुट्टिएको र पनि बडा बाउलाई त मूल घरमा नै बाजे बज्यूसँग मिसाएर आएको। बाउ र आमाले आउने बेलामा साइला बडा बाउ बिएसएफमा थियो, माइला बडा बाउ कलकत्तामा बिजुली डिपार्टमा थियो।
त्यति। हजुर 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 हजुर
अब साइला बडा बाउको छोराको नाम, भाइको नाम रामु हो, रामु थापा।
हजुर
बडी र दुईजना भाइलाई त उतै घरमै पुऱ्याइदियो सरकारी मान्छे लागेर। बडा बाउ यता पल्टनमै ड्युटीमै खसेर।
हजुर।
माइला बडा बाउलाई त मैले देखिनँ। माइला बडा बाउको चाहिँ दुईजना दाजुहरू थियो। एकजना सानो दाजुको नाम चाहिँ खोइ के हो त्यो त मैले बिर्सेछु। ठुलो दाजुको नाम चाहिँ देवी हो, देवी थापा।
ए हजुर हजुर। त्यहाँबाट दिदीबहिनीहरू पनि थियो होला है बाजेको?
दिदी बहिनी जेठा बडा बाउको छोरी काली दिदी भन्ने थियो, काली भन्ने।
हजुर हजुर।
अरू चाहिँ सानो बडा बाउको चाहिँ त्यति नै होला, थिएन होला अरू त नानीहरू, दुई भाइ चाहिँ होला।
हाम्रो बाजेहरू चाहिँ कतिजना भन्नुभयो दाजुभाइ?
चार भाइ,
चार भाइ है। चार भाइमा
चार भाइमा माइला साइला र नाम अरूको त थाहा छैन। जेठा बडा बाउ र बाजेकोमा चाहिँ चित्रबहादुर र शेरबहादुर दुईटा नाममा चाहिँ कसको हो त्यो चाहिँ कन्फ्युज परेँ म।
ए
मेरो बाउको नाम त निर्बहादुर थापा हो,
हाम्रो बाजे चाहिँ काइला है।
काइला हो।
ए भनेपछि दिदी बहिनीहरू पनि थियो बाजेको है।
हो त्यति हो। बाजेको दिदी बहिनीहरू फुपूहरू थियो, फुपूहरूको त नाम मलाई थाहा छैन। एकजना लोरेङ भन्ने ठाउँमा बिहा भएको थियो। अब दुईजना, एउटा छोरा एउटा छोरी थियो।
अन्त बढी तपाईँको बाजेको ए मवाली बाजेपट्टिको पनि कुरा गर्नुभएको थियो नि, के पऱ्यो जग्गाको नाम?
ढोलीमारा
ढोलीमारा चाहिँ मवालीपट्टि है बाजे।
गाउँ, गाउँ ढोलीमारा हो मेरो आमाको माइत गाउँ। कुलबहादुर थापा चाहिँ मेरो बाजेको नाम हो, माउली बाजेको नाम।
भनेपछि यो चाहिँ समयकालमा हामीले पहिला हेर्दा चाहिँ यो चाहिँ भारतीय वर्षमा हो भने चाहिँ 1960को दशकको कुरा हो है। नेपालमा हो भने चाहिँ 2020, 22, 23हरूको कुरा हो। सो त्यो समयमा नै छोडेर अहिले एउटा चाहिँ यहाँ यतै सिधै हाम्रो बडीहरू होइन बाजेहरू चाहिँ मेरो जति पनि आमापट्टिको बाजेहरू चाहिँ त्यहाँबाट सिधै यतै इन्डियामै सेटल हुनुभएको हो। त्यत्तिकै आसाम आइपुग्दा चाहिँ बडी कति सालको हुनुहुन्थ्यो? 7 सालै भन्नुभएको है?
7 सालको थिएँ।
7 सालको है। त्यहाँबाट हाम्रो आमाहरू जन्मिएको थिएन त्यति बेला?
जन्मेको थिएन आमाहरू। आमा 71 सालमा जन्मेको, 1971मा।
हजुर, 71 72 है।
कान्छी माइली बहिनी 68 सालमा, कान्छी बहिनी 73 सालमा जन्मेको।
माइली बडी। ए हजुर। त्यसपछि तपाईँहरू नेपालबाट आउँदा चाहिँ बढी तपाईँ को को आउनुभएको भयो?
मलाई र आमालाई मात्रै दिएर आउनुभएको बाबाले।
बाजे बोजू र तपाईँ तिनजना चाहिँ आउनुभएको है।
तिनजना।
त्यतिकै पल्टनमै बिताउनु भयो बाजेले जिन्दगी है, रिटायर एजसम्म।
जिन्दगी फर्केर घर जानु फर्किनु भएन, जन्मथलोमा चाहिँ फर्किनु भएन।
त्यसपछि हजुर फर्किनु भएन बाजे है त्यहाँबाट। हजुर हजुर। भनेपछि पहिला हेर्दा चाहिँ बडी चाहिँ उता तानसेन नभए हुमिन भन्ने जग्गाको नेपालको वेस्ट नेपालको पाल्पा डिस्ट्रिक्टमा जन्मिनु भएको, त्यहाँदेखिको आउनुभएको। मेरो बाजे चाहिँ निर्बहादुर है बडी, निर्बहादुर थापा।
निर्बहादुर थापा।
बडी के थापा पो हो बडीहरू?
थापा
थापा मगर सिन्जाली त्यस्तै के हुन्थ्यो है
निर्बहादुर थापा सिन्जाली मगर।
बाजेको नाम चाहिँ है।
बाजे।
त्यसपछि बढी याद आउँछ पुरानो त्यो जग्गाहरू, घरहरू कस्तो थियो त्यति बेला?
त्यो जग्गाहरू त्यति बेला अब घर कस्तो खालको थियो भने काठकै थियो। अब त्यो कसरी अब खपेर त्यो बनाएको ठुल्ठुलै, अब त्यो यता अहिले पोस्ट लाउँछ नि सिमेन्टको, त्यस्तै प्रकारकै ठुल्ठुलै पोस्ट भएको खालको घर, पुरा काठै काठ थियो। भित्ता चाहिँ यसरी त्यो पर्खल लगाएर पुरा लिपेको, ढुङ्गाको पर्खल लगाएको त्यस्तो खालको थियो।
हजुर हजुर। जग्गा चाहिँ कस्तो पहाड जग्गै थियो है बढी?
पहाडै थियो, छाना चाहिँ खरकै थियो, बारी खेती भएको त्यस्तो खालको थियो।
बारी खेतीहरू थियो है।
पुरा फराकिलो, घर पनि ठुलो थियो।
खेतीपाती जोडको हुन्थ्यो है बडी?
खेतीपाती पुरै हुने त्यस्तो खालको थियो। गाई गोठ, भैँसी गोठ, बाख्रा गोठ सबै भएको।
भनेपछि खेतबारीमा काम चाहिँ पुरै गर्नु पर्थ्यो बडी कुरा बुझ्दा चाहिँ, किनभने बाजे पल्टन आउँदा पनि काम ठामठिम गरेर नै आएको भन्नु नि त है बडी।
पुरै गर्नु पर्थ्यो नि, खट्नु पर्थ्यो पुरै। गरेरै आएको सबै। अब बारी खेतीको काम, अब मकै छर्नु इत्यादि सबै, हलो जोत्नु खन्नु सबै काम सकेर अन्नहरू सबै छरिकन हामीलाई लिएर, आमा र मलाई लिएर चाहिँ बाउले जानुभएको नि।
त्यहाँबाट चाहिँ आउनुभएको, त्यहाँदेखि चाहिँ यता झन्डै हजुर 50-60 साल भयो फर्किनु भएको छैन।
त्यहाँदेखि त्यहाँ भयो फर्किन। अब याद चाहिँ आउँछ।
याद चाहिँ आउँछ है बडी?
अब हामी छोरी चेलीको जात जहाँ गयो त्यहीँ गरेर खानु पर्यो हामी त।
हजुर।
त्यहाँदेखि अब बाउ पनि फर्केर गएन, दाजुभाइ पनि भएन हाम्रो, अब हामी मुनि भाइहरू पनि भएन होइन।
हजुर हजुर हजुर।
हामी छोरीहरू चार बहिनी जहाँ जहाँ गयो, बिहा भएर गएपछि त गरेर जहाँ जहाँ गयो त्यहीँ त्यहीँ गरेर खानु पर्यो, हामी जिन्दगी बिताउनु पर्यो हामी त।
भनेपछि अहिले बडी जति त्यो सम्झना गर्नुहुन्छ, तपाईँ 7 वर्षको उमेरभित्र जे जति देख्नुभयो तपाईँले जन्मेको आफ्नो थलोको, त्यो सबै अहिले सम्झना आउँछ है बडी ताजा?
सम्झना आउँछ, सबै सम्झना आउँछ। यहाँ यस्तो थियो यस्तो थियो भन्ने सबै कल्पना आउँछ। अहिले पनि बिर्सिनु चाहिँ सकिएको छैन होइन।
हजुर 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 हजुर।
अब पहिला जस्तो त छ कि छैन भन्न सकिँदैन, चेन्ज भइसक्यो होला।
अहिले है निकै चेन्ज भइसक्यो, परिवर्तन भयो है।
हो त्यस्तो।
जानु पायो भने बढी जानुहुन्थ्यो?
जानु पायो भने त गइन्थ्यो होला, अब सकिन्छ कि सकिँदैन।
रमाइलो छ होला ठाउँहरू है।
रमाइलो छ होला नि ठाउँहरू, रमाइलो होला।
भनेपछि
अब दाजुभाइको छोराछोरीहरू होला, नाता नातिनी होला, मेरो जस्तै नै होइन, त्यस्तै होला नि।
हजुर हजुर हजुर। अहिले छ भने भनेपछि बडीको काका बडाको छोरा छोरीहरू हुनसक्छ है बडी?
बडाहरूको छोराहरू चाहिँ छ होला, नाता नातिनीहरू होला, भदै भदैनीहरू होला, त्यो उनीहरू चाहिँ होला।
सायद है। हजुर हजुर हजुर, सायद है त्यो बेला चाहिँ। सो अहिले चाहिँ त्यो समयदेखि त्यो कालदेखि यो कालसम्म आउँदा चाहिँ धेरै नै परिवर्तन भयो। बडीले भनेको जस्तो आफ्नो छोरी चेलीको भाग्य भनेको जहाँ आफू गइन्छ त्यहाँनिर गरी खानुपर्ने एउटा भाग्य लिएर आएको हुन्छ होइन। बडी आफ्नो जन्मथलोमा त सायदै पुग्नुहुन्छ होला अब, तर सम्झना गरी ल्याउँदा चाहिँ एकदमै रमाइलो एउटा हामीले अतीतको अनुभव गऱ्यौँ बितेर गएको त्यो अतीत पनि आजभन्दा लगभग 60 वर्ष अगाडिको हो, किनभने बडी जन्मिनु भएकै 1960 र आज 2022, सो 60-62 साल भइसक्यो यो कुरा अतीतको कुराहरू है। हाम्रो यो मेरो यो आजको यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भने मलाई जति सक्दो लाग्छ आफ्नो पुर्ख्यौलीहरू चाहिँ पहिल्याउन सकेको राम्रो भनेर चाहिँ हाम्रो म र बडीको चाहिँ अब रमाइलो गफ पनि भयो।
हाम्रो चाहिँ भनाइ त्यो छ। मेरो साइली बहिनीको छोराले नि इच्छा गर्छ, म भेट्नु पाए हेर्नु पाए हुन्थ्यो भन्छ।
हजुर हजुर।
त्यही कुराहरू हुन्छ। र अब आफूलाई नि इच्छा त पुरै लाग्छ। अब सानोमा लिएर आएकोले गर्दा फर्केर जान बाटो चिनिँदैन।
पुर्ख्यौली ठाउँहरू पहिल्याउन सकिन्छ कि भन्ने उद्देश्यले पनि यो कतिवटा यो हाम्रो आजको गफ हो है। म र बडीको एकदमै राम्रो भयो, रमाइलो भयो। बडीको एकदम अब स्वास्थ्यको हामी सुस्वास्थ्यको कामना गर्छु म पनि हो। यदि हाम्रो भिडियो हेरेर कसैले पनि अलिकति परिचित लाग्छ तपाईँलाई, यो माथि एउटा चिना परिचित छ भने त्यसलाई तपाईँले है हामीलाई सहयोग पुर्याउन सक्नुहुन्छ कि पुर्ख्यौली ठाउँ पुर्ख्यौली जग्गाहरू हामीले पहिल्याउन सकौँ भनेर होइन। एकदम रमाइलो कुरा भयो।
यही भिडियो पुगोस् र सबैलाई हामीले परिचय दिनु पाऊँ होइन, भेट्नु पाऊँ।
यति भन्दै आज मेरो यो सानो मेरो बडीसँगको सानो गफको भिडियो थियो। तपाईँहरूले मन पराइदिनु भयो होला, मन पराउनु भने लाइक गरिदिनुहोस्, तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ होइन, सब्सक्राइब गरिदिनुहोस्। अब नेक्स्ट भिडियोमा यसरी नै रमाइलो कुराकानीको या कुनै एउटा भ्लग लिएर आउँछु गाइस। त्यतिन्जेलसम्म तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोस्। Till then take care, bye.
घरभित्र परिवारदेखि लिएर बाहिर पाखा आफन्त सबैले चाहिँ तुलसी भनेर नै परिचय थियो मेरो नामबाट। निरबहादुर काइँलाको निरबहादुर सिन्जाली चाहिँ मेरो बाउ हो।
अन्त नि बडी त्यो।